कालो कफीले यौन स्वास्थ्यलाई कसरी प्रभाव पार्न सक्छ र कालो कफी खाने बेलामा अरू कुराहरू के के विचार गर्नुपर्छ? लिङ्गमा कडापन र महिलाहरूमा यसले चिप्लो पदार्थ जसले गर्दाखेरि यौन उत्तेजना भएको उनीहरूलाई महसुस हुन्छ त्यस्तो निकाल्न सहयोग गर्छ। एकछिनको लागि मात्रै कायम गर्ने हो कि दिनभरि पनि कायम राख्छ, अर्को दिनको यौन स्वास्थ्यलाई पनि थप योगदान पुर्याउँछ भन्ने पनि धेरैको प्रश्न छ। कफीमा दालचिनी हालेर खायो भनेदेखि त्यसले थप फाइदा पुर्याउँछ। त्यस्तो ऊर्जा तपाईहरुलाई दिएको अनुभूति हुन्छ जुन ऊर्जा बिजुलीको स्विच थिच्दाखेरि झिलिक्क बत्ती बलेर आएको ऊर्जासँग हामीले सिमुलेट गर्न सक्छौँ, अर्थात् त्यस्तो भनेर हामीले मनमा कल्पना गर्न सक्छौँ। तपाईँ आफै छक्क पर्नुहुन्छ, म कसरी यस्तो किसिमको ऊर्जावान भएँ भनेर। हामी धेरैजसो बिहानी पख लिङ्गमा कडापन आएको महसुस हुने नहुने कुरालाई हाम्रो यौन स्वास्थ्यको स्थितिसँग जोडेर हेरिरहेका हुन्छौँ। बिहानी पखकै कडापन किन महत्त्वपूर्ण भयो त भन्ने बारेमा मैले धेरै अरू भिडियोहरूमा पनि वर्णन गरिसकेको छु। बिहान मान्छेको शरीरमा टेस्टोस्टेरोन हर्मोन अर्थात् उसको पुरुषत्व दिने हर्मोनको सक्रियता र मात्रा सबैभन्दा दिनभरिमा बढी हुन्छ। दिनको सुरुवातसँगै बिस्तारै बिस्तारै त्यस्तो टेस्टोस्टेरोन हर्मोन अर्थात् पुरुषत्व हर्मोनको प्रभाव कम हुँदै जान्छ र मान्छे जति काम गर्दै आफ्नो दैनन्दिन रोजगारीमा संलग्न हुँदै दिन बिताउँदै जान्छ त्यति नै उसको टेस्टोस्टेरोनको सक्रियता र मात्रा घट्दै गएको हुन्छ। आज म तपाईहरुलाई एउटा त्यस्तो सजिलो र भरपर्दो तरिका बताउँदैछु जसले तपाईको शरीरको टेस्टोस्टेरोनको सक्रियता र मात्रालाई दिनभरि नै एकनास राख्न सघाउँछ, जसले गर्दाखेरि तपाईले जतिखेर चाहे पनि आफ्नो यौन उत्तेजनालाई नर्मल महसुस गर्न सक्नुहुन्छ। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। सामाजिक सञ्जालमा जनचेतनामूलक भिडियोहरू बनाएर प्रसारण गर्ने गर्छु। तपाईहरू मसँग अनलाइनमै भेटेर आफ्ना यौन समस्या वा जिज्ञासाहरूबारे छलफल गर्न चाहनुहुन्छ भने म त्यस्तो अनलाइन परामर्शको लागि उपलब्ध छु। तर तपाईले मसँग डाइरेक्ट फोन गरेर होइन, मेरो सहयोगीको नम्बरमा व्हाट्सएप कल गरेर अथवा मोबाइल कल गरेर आफ्नो नाम लेखाएर पहिले नै समय लिनुपर्ने हुन्छ। बिहान उठिसकेपछि हामीले विभिन्न किसिमका पेय पदार्थहरू सबैभन्दा पहिले लिने गर्छौँ। कसैको एक ग्लास पानी पिउने बानी हुन्छ, कसैको चिया खाने बानी हुन्छ अथवा कसै कसैको कफी पिउने बानी हुन्छ। पानी पिउँदाखेरि पनि शरीरलाई धेरै लाभ छ। त्यस्तै चिया पिएर पनि मानसिक रूपमा ऊ फुर्ती फार्ती भएर दिनको आफ्नो रुटिनमा संलग्न हुन्छ। कफी यस्तो पेय पदार्थ हो जो नेपालमा धेरै कम मानिसहरूले नियमित रूपमा पिउने गर्छन्, तर विदेशमा अर्थात् पश्चिमी मुलुकहरूमा कफीको प्रयोग धेरै छ। अहिले नेपालमा पनि पश्चिमी देशहरूको प्रभावको कारणले गर्दाखेरि कफी पिउने बानी बढेर गएको छ। कफी पिउने गर्नाले त्यसबाट विभिन्न किसिमका फाइदाहरू हुन सक्छन् भन्ने कुरा अहिले बढी चर्चामा आइरहेको छ। अत्यधिक मात्रामा कफी खाने गर्यो भनेदेखि त्यसबाट हानि पनि हुन सक्छन्। त्यसो त खाने र प्रयोग गर्ने सबै प्राकृतिक अप्राकृतिक स्रोतहरूमा फाइदा र हानिको मात्रा, त्यसलाई हामी कति सेवन गर्छौँ, त्यसमा हामी कति बानी परेका छौँ, त्यो नभइकन हामीलाई हुँदै हुँदैन कि हामीले आफ्नो इच्छा अनुसार त्यसको प्रयोग गर्न सक्छौँ भन्ने कुरामा निर्भर हुन्छ। बानी पर्नु कुनै पनि चिजको ठिक होइन, त्यस्तै कफी पनि नभइकन नहुने अवस्था आउनु हुँदैन। तैपनि मानिसहरूले बिहानी पख एक कप कफी, खास गरी कालो कफी खानाले उसलाई धेरै फाइदा हुन्छ। कालो कफीले यौन स्वास्थ्यलाई कसरी प्रभाव पार्न सक्छ र कालो कफी खाने बेलामा अरू कुराहरू के के विचार गर्नुपर्छ, त्यस्तो खालको बिहानी पख खाने कालो कफीले हाम्रो यौन प्रणालीलाई अझ विशेष गरी कसरी फाइदा पुर्याउन सक्छ भन्ने कुरा म तपाईहरुलाई विस्तृत रूपमा बताउन गइरहेको छु। ग्यास्ट्रिकको समस्यालाई ठिक गर्छ। धेरै मानिसहरू अघिल्लो दिन बेलुका मद्यपान गरेर अथवा विभिन्न खालका नसालु पेय पदार्थहरू सेवन गरेर सुतिरहेका हुन सक्छन्। उनीहरूलाई रातिको खानामा प्रशस्त बोसो भएको अथवा त्यस्ता खालका नसालु पदार्थहरू खाएको कारणले बिहानी पख असहज महसुस भइरहेको हुनसक्छ। निन्द्रा नपरेर शरीर दुखिरहेको अथवा शरीरमा एक किसिमको असहजपन महसुस भइरहेको हुनसक्छ। यस्तो कुरालाई कफीले ठिक पार्छ।
कफीले यस्तो ठिक किन पार्छ त भन्दाखेरि यसमा क्याफिन भन्ने एउटा तत्त्व हुन्छ। त्यो क्याफिन भन्ने तत्त्वले हाम्रो मस्तिष्कमा विभिन्न किसिमका आनन्द महसुस गर्ने अथवा विभिन्न किसिमका तनावहरू हटाउने हर्मोनहरूलाई सक्रिय पारिदिन्छ। क्याफिनको प्रयोग धेरै गर्न पनि हुँदैन, तर निश्चित मात्रामा क्याफिनको प्रयोग गर्दाखेरि हामीलाई फाइदा नै हुन्छ। कफी खेती नेपालमा अहिले भर्खरै हुन थालेको छ, तर हाम्रा छिमेकी मुलुकहरू लगायत अन्य देशहरूमा कफीको खेती धेरै पहिलेदेखि गर्ने गरिन्थ्यो। यो एक किसिमको दाना अथवा गेडाको रूपमा फल्दछ र त्यसलाई पिसेर कफीको पाउडर बनाइन्छ। कफीको पाउडर बनाइसकेपछि त्यो पाउडरलाई पानीमा, उमालेको पानीमा हालेर कफी पिउने गरी तयार गरिन्छ। यस्तो कफी हामीले विभिन्न किसिमका चक्लेटहरूमा पनि पाउने गर्छौँ। कफीमा केही तेलीय तत्त्व पनि हुन्छ। त्यो तेल जस्तो तत्त्व सहितको कफीको पाउडर समग्र रूपमा प्रयोग गर्यो भनेदेखि त्यसले हाम्रो अनावश्यक बोसोको मात्रालाई बढाउन सक्छ। तर त्यस्तो खालको तेल तत्त्वलाई पहिले नै निकालेर कफी पाउडरको रूपमा मात्रै, कोकोआ पाउडरको रूपमा यसलाई प्रयोग गरियो भनेदेखि त्यसले त्यस्तो खालको नचाहिने चिल्लो पदार्थ हाम्रो शरीरमा जम्मा हुन दिँदैन र त्यसले हामीलाई स्फूर्ति मात्र दिने होइन, हाम्रो यौन शक्तिलाई पनि फाइदा पुर्याउन सक्छ। यसरी बिहानी पख प्रयोग गरिने कफीको हाम्रो शरीरमा दिनभरि टेस्टोस्टेरोनको सक्रियता र मात्रा एकनासले राख्नमा ठुलो भूमिका हुन्छ। कफी हामीले खालि कफी मात्रै पिएर भने जस्तो किसिमको असर नपाउन सक्छौँ, भने जस्तो किसिमको राम्रो प्रभाव हामीले पुरै महसुस नगर्न सक्छौँ। यसमा केही अन्य तत्त्वहरू मिसाएर खायो भनेदेखि यसले नसोचेको किसिमको यौन ऊर्जा हामीलाई दिन्छ भनेर भन्न सकिन्छ। यस्तो खालको कोकोआ पाउडर अथवा कफीको धुलो विभिन्न किसिमका खाने चक्लेटहरूमा पनि पाइन्छ, तर चक्लेटहरूमा प्रशस्त गुलियो हालिएको हुन्छ र त्यस्तो गुलियोले हाम्रो शरीरको यौन स्वास्थ्यलाई फाइदा गर्दैन। गुलियो पदार्थको बढी सेवनले हाम्रो शरीरको इन्सुलिन प्रणालीलाई ध्वस्त गर्दछ। हाम्रो शरीरमा टेस्टोस्टेरोन हर्मोन सक्रिय हुन पाउँदैन। चक्लेटहरूमा हालेको कफीको पाउडरले पनि हामीलाई यौन सम्बन्धी ऊर्जा दिन त सक्छ, तर त्यसमा बढी गुलियो रहेको पाइयो भनेदेखि त्यसले दिएको ऊर्जालाई फेरि हरण गर्छ। त्यसैले कफीमा भएको जुन तितोपन हो नि, पाउडरमा रहने हो, त्यो तितोपन भएको तत्त्व भने हाम्रो यौन ऊर्जाको लागि अथवा टेस्टोस्टेरोन हर्मोनको सक्रियताको लागि उपयोगी हुन्छ। कतिपय मानिसहरू उमेर हुँदै गएपछि मेरो यौन ऊर्जा कम हुनुपर्छ भन्ने पहिलेदेखि नै बोकेको मान्यता लिएर बाँचिरहेका हुन्छन्। त्यस्तो होइन। तपाईँले आफ्नो शरीरलाई आवश्यक मात्रामा पोषक तत्त्वहरू अथवा त्यस्ता तत्त्वहरू जसले टेस्टोस्टेरोन हर्मोनको मात्रालाई नर्मल राख्छ, तिनीहरूको प्रयोगबाट धेरै उमेर भइसकेपछि पनि आफूलाई यौनको हिसाबले स्वस्थ र सक्षम बनाएर बाँच्न सक्नुहुन्छ। त्यसमध्ये कफीको प्रयोग पनि त्यस्तो तत्त्वहरूमध्ये एउटा महत्त्वपूर्ण तत्त्व हो। यसरी हामीले कफीको पाउडर तातो पानीमा हालेर कालो कफी बनाएर खान्छौँ भनेदेखि त्यसले हाम्रा यौनाङ्गका रगतका नलीहरूमा नाइट्रिक अक्साइडको मात्रा बढाउँछ। नाइट्रिक अक्साइड भन्ने त्यस्तो तत्त्व हो जुन तत्त्वले हाम्रो यौनाङ्गका रगतका नसाहरूलाई खोलिदिन्छ, तिनीहरूलाई रिल्याक्स गर्छ र त्यसमा रगत प्रवाह बढाउँछ र रगतको सञ्चय पनि बढाउँछ। यसले गर्दाखेरि हाम्रो यौनाङ्गमा खोजे जस्तो उत्तेजना पैदा हुन्छ, लिङ्गमा कडापन र महिलाहरूमा यसले चिप्लो पदार्थ जसले गर्दाखेरि यौन उत्तेजना भएको उनीहरूलाई महसुस हुन्छ त्यस्तो निकाल्न सहयोग गर्छ। यसरी एक कप कफी पिउनाले हाम्रो बिहानको जुन टेस्टोस्टेरोनको सक्रियता र मात्रा हुन्छ त्यसलाई एकछिनको लागि मात्रै कायम गर्ने हो कि दिनभरि पनि कायम राख्छ, अर्को दिनको यौन स्वास्थ्यलाई पनि थप योगदान पुर्याउँछ भन्ने पनि धेरैको प्रश्न छ। त्यसरी कफी मात्रै प्रयोग गर्यो भनेदेखि त्यसले केही समयसम्म हामीलाई फुर्तिलो, उत्साहित र हाम्रो यौन स्वास्थ्यलाई नर्मल राख्न सक्छ। अर्थात् हामीले बिहान 7 बजीतिर अथवा 6 बजीतिर या 8 बजीतिर एक कप कालो कफी पियौँ भनेदेखि त्यसले हामीलाई 10-11 बजेसम्म एक किसिमको ऊर्जा दिन सक्छ। त्यसपछि त्यसको प्रभाव कम हुँदै जान्छ। तर कफीमा केही यस्ता अन्य तत्त्वहरू छन्, त्यसलाई हामीले मिसाएर पियौँ भनेदेखि त्यसबाट दिनभरि नै हाम्रो यौन ऊर्जा एकनासको रहिरहन सक्छ। दिउँसो यौन ऊर्जाको के महत्त्व हो र भन्ने पनि धेरैको प्रश्न छ। तपाईँको दैनन्दिन कार्य गर्दाखेरि पनि यसरी यौन ऊर्जा कम नहुनु भनेको तपाईको यौन ऊर्जा सधैँलाई नर्मल हुन पनि यसले सघाउँछ भनेर बुझ्नु उपयुक्त हुन्छ। दिउँसो जतिखेर यौन ऊर्जा घटेर जाने हो, दिउँसो जतिखेर टेस्टोस्टेरोनको मात्रा र सक्रियता घटेर जाने हो, त्यतिखेर पनि यसलाई कायम राख्न सकियो भनेदेखि यो स्तम्भन शक्तिले राति त यौन ऊर्जा त्यसै पनि बढ्ने नै हुन्छ हो। त्यतिखेर यसलाई नियमित रूपमा बढाएर र दिउँसो पनि कायम राखेर कफीमा हालिएका विभिन्न किसिमका अन्य तत्त्वहरूले यसलाई सधैँभरि एकनासले मेन्टेन गर्न सघाउँछन्। अर्को तत्त्व के हो त जुन कफीमा राख्दाखेरि हामीलाई फाइदा गर्छ? अर्को तत्त्व दालचिनी हो। दालचिनी रुखका बोक्राहरूको रूपमा पाइन्छ। यसलाई सुकाएर प्रयोग गरिन्छ। यसलाई हामीले पिसेर धुलो बनाउनु पर्ने हुन्छ र धुलो बनाइसकेपछि हामीले त्यस्तो धुलोलाई कफीमा हाल्नुपर्ने हुन्छ। बिहानी पख खाने जुन एक कप कफीको मैले कुरा गरेँ नि, कफीमा दालचिनी हालेर खायो भनेदेखि त्यसले थप फाइदा पुर्याउँछ। दालचिनीले नाइट्रिक अक्साइडलाई सक्रिय गरिरहने प्रभाव गर्दैन, जस्तो कि अघि मैले भने जस्तै कफीको पाउडरले गर्छ। यसले त नाइट्रिक अक्साइड बिनै पनि रगतका कोशिकाहरू जुन हाम्रा यौनाङ्गका मांसपेशीहरूमा रहेका हुन्छन् तिनीहरूलाई सबल र सक्षम बनाउँछ, अर्थात् तिनीहरूको स्वास्थ्यलाई राम्रो पार्छ। त्यस्ता रगतका कोशिकाहरूमा सुगरको कारणले गर्दाखेरि, कोलेस्ट्रोलको कारणले गर्दाखेरि हुन सक्ने अररोपनलाई यसले रिल्याक्स बनाउँछ। ती रगतका कोशिकाहरूमा रगत प्रवाह गर्नलाई मद्दत गर्छ। त्यस्ता रगतका कोशिकाहरू जसले रगत प्रवाह गरेर हाम्रो यौनाङ्गका मसलहरूलाई रिल्याक्स बनाउँछन्, त्यस्ता कोशिकाहरू अत्यन्त मिहिन र साना साना हुन्छन्। हाम्रो शरीरमा विभिन्न किसिमका खराब तत्त्वहरूले गर्दाखेरि ती कोशिकाहरू भत्किरहेका हुन्छन्, तिनीहरू अररा भइरहेका हुन्छन् र तिनीहरूमा रगत प्रवाह गर्ने क्षमता घटेको हुन्छ। त्यस्ता कोशिकाहरूलाई ड्यामेज गर्नलाई हाम्रो शरीरमा सुगरको मात्रा, कोलेस्ट्रोलको मात्रा, अन्य विभिन्न नसालु पदार्थहरूको मात्रा बढी भयो भनेदेखि तिनीहरूले त्यस्तो क्षति गराइरहेका हुन्छन्। तर हामीले दालचिनीको धुलो दिनमा एउटा निश्चित मात्रामा खायौँ भनेदेखि त्यसले यी कोशिकाहरूलाई स्वस्थ बनाउँछन्, अन्य सबै नकारात्मक प्रभाव पुर्याउने तत्त्वहरूको हानिलाई पनि कम गर्छन् र कतिपय अवस्थामा त शून्यमै पुर्याउँछन्। तेस्रो खालको तत्त्व के हो त? हामीले कफी पाउडरको कुरा गऱ्यौँ, हामीले दालचिनीको कुरा गऱ्यौँ। अब तेस्रो खालको तत्त्व भनेको मका पाउडर भन्ने किसिमको धुलो पाइन्छ। यो मका पाउडर हाम्रो एरियातिर पाइँदैन। दक्षिण अमेरिकामा 14,000 फिटभन्दा माथिको क्षेत्रमा मका पाउडर भन्ने एक किसिमको पाउडर पाइन्छ। यसको रङ पहेँलो पहेँलो खालको हुन्छ। तर यो मका पाउडर नेपालमा नपाइने भएको कारणले गर्दाखेरि म अहिले तपाईँहरूलाई यसको बारेमा चर्चा किन गर्दिनँ भने यसको विकल्प हाम्रो देशमा छ। हाम्रो देशमा अश्वगन्धा भन्ने एक किसिमको जडीबुटी पाउँछ। हो, त्यस्तो अश्वगन्धा जडीबुटी प्रशस्त मात्रामा हाम्रा देशका विभिन्न भागहरूमा पाइन्छ। हो, त्यो अश्वगन्धाको धुलो विभिन्न किसिमका रोगहरूलाई ठिक गर्नको लागि अथवा हाम्रो समग्र स्वास्थ्यलाई नर्मलमा राख्नको लागि हामीले आयुर्वेदिक औषधिको रूपमा प्रयोग गरिरहेका हुन्छौँ। तर मक्का पाउडर पाइएन भने पनि अश्वगन्धाको धुलोलाई हामीले विकल्पको रूपमा प्रयोग गर्न सक्छौँ। मक्का पाउडर करिब 2.4 ग्राम जति अर्थात् आधा चम्चाभन्दा पनि केही कम हामीले यस्तो कफीमा मिलाउन सक्छौँ। यस्तो किसिमको मक्का पाउडर अथवा अश्वगन्धालाई 2.4 ग्राम अर्थात् आधा चम्चाभन्दा पनि अलिकति कम मात्रामा हामीले कफीमा मिलाउन सक्छौँ र कफीमा मिलाइसकेपछि यसले त्यस्तो ऊर्जा तपाईँहरूलाई दिएको अनुभूति हुन्छ, जुन ऊर्जा बिजुलीको स्विच थिच्दाखेरि झिलिक्क बत्ती बलेर आएको ऊर्जासँग हामीले सिमुलेट गर्न सक्छौँ, अर्थात् त्यस्तो भनेर हामीले मनमा कल्पना गर्न सक्छौँ। त्यसले केही अगाडिसम्म तपाईँमा भएको एक किसिमको थकान, सुस्ती अथवा रातिको निद्रा नपुगेको या त्योभन्दा अगाडिको रात खाएका विभिन्न तत्त्वहरूको पछाडिसम्म हुने प्रभावले गर्दाखेरि तपाईँमा भएको शिथिलतालाई एक्कासी हटाइदिन्छ। तपाईँ आफै छक्क पर्नुहुन्छ, म कसरी यस्तो किसिमको ऊर्जावान भएँ भनेर। हाम्रो शरीरमा रहेका विभिन्न किसिमका त्यस्ता विषालु तत्त्वहरू अर्थात् त्यस्ता हानिकारक तत्त्वहरूलाई न्युट्रलाइज गरिदिन्छ, जुन तत्त्वले हाम्रो रगत प्रवाहलाई शिथिल बनाइरहेको हुन्छ। नरिवलको तेल, हाम्रो नेपालमा नरिवलको तेलको धेरै प्रयोग हुँदैन, तर दक्षिण भारतमा अर्थात् ती भागहरूमा जहाँ गर्मी मौसम हुन्छ, उदाहरणको लागि दक्षिण भारत अथवा मलेसिया जस्ता गर्मी उष्ण वातावरण भएका देश अथवा ठाउँहरूको चर्चा गरौँ, त्यहाँ नरिवलको तेलको बढी प्रयोग गरिन्छ। हाम्रोतिर तोरीको तेल कुनै पनि खानेकुरा पकाउन अथवा फ्राई गर्नको लागि हामी प्रयोग गर्छौँ भने जस्तै नरिवलको तेल ती भागहरूमा बढी प्रयोग हुन्छ र यस्तो नरिवलको तेलमा धेरै स्वस्थकर तत्त्वहरू पनि हुन्छन्। धेरै मात्रामा नरिवलको तेल प्रयोग गरिरहनुहोस्, त्यही मात्रै खाइरहनुहोस्, फ्राइड कुराहरू खानुहोस् भन्न मैले खोजेको होइन। बढी मात्रामा चिल्लो पदार्थहरू प्रयोग गरेर तारिएका भुटिएका कुराहरू खाएर त हानि छ, तर थोरै मात्रामा नरिवलको तेललाई हामीले प्रयोग गर्दाखेरि नचाहिने जुन बोसो जम्मा गरिरहेका हुन्छन् त्यस्तो किसिमको बोसोलाई पगालिदिएर त्यसको ठाउँमा चाहिने खालको बोसो अर्थात् गुड फ्याट कलेक्सन गर्नलाई, सङ्ग्रह गर्नलाई मद्दत गर्छ। नरिवलको तेल पनि थोरै मात्रामा हामीले यस्तो बिहानी पखको कफीमा हाल्न सक्छौँ। अर्को त्यसपछि हाल्ने भनेको अदुवाको धुलो हो। अदुवालाई हामीले चियामा हालेर पनि खाने गर्छौँ। चियामा अदुवा हालेर किन खाइन्छ त भन्दा धेरैले यसको स्वाद राम्रो हुन्छ अथवा मजा आउँछ भनेर व्याख्या गर्न सक्नुहुन्छ। तर हाम्रा पूर्वजहरूले यसरी अदुवा हालेर चिया खाने तरिका किन अपनायो होला त? किन अदुवालाई बिहानी पख खाइने अथवा दिनभरि खाइने कुनै पनि बेलाको पेयमा हालेर खाने गरिन्छ? यसरी खाने गर्दा गर्दै हामीलाई त्यसको बास्ना, त्यसको गन्ध मन परेर हामीलाई चियाको स्वाद मन परेको पनि हुनसक्छ। तर म आज यहाँ कफीको कुरा गरिरहेको छु। जसरी हामीले चियामा थोरै अदुवा हालेर खाने गर्छौँ, त्यसै गरी यस्तो खालको कफी जहाँ मैले अघि भनेका तत्त्वहरूलाई मिसाएर बनाइएको हुन्छ बिहान, त्यस्तो कफीमा हामीले थोरै अदुवा एक टुक्रा, सानो टुक्रा अर्थात् पातलो स्लाइसलाई सिलौटोमा किचेर अथवा 1/4 चम्चा अदुवालाई सुकाएर त्यस्तो सुकेको अदुवालाई कुटेर बनाइएको धुलो हाल्न सकिन्छ। धेरै अदुवाको प्रयोग गर्यो भने पनि त्यसले हाम्रो शरीरलाई खासै फाइदा पनि गर्दैन। अर्कोतिर यस्तो खालको बिहानी पख लिने पेय पदार्थमा त धेरै अदुवा हाल्नु उपयोगी होइन। 1/4 चम्चा धुलो अथवा एक स्लाइस अदुवालाई सिलौटोमा किचेर बनाइएको जुन छोक्रा छोक्रा जस्तो हुन्छ नि, हो त्यसलाई कफीमा हालेर पिउनाले हामीले खोजेको प्रभाव दिन सक्छ। यति थुप्रै किसिमका कुराहरू विभिन्न ठाउँबाट खोजेर ल्याउनु पर्यो, तिनीहरूलाई बिहान बिहान उठेर तयार पार्नु पर्यो, तिनीहरू फेरि हालेर कफी पकाउनु पर्यो अनि खानु पर्यो। यस्तो झन्झट कर्से गरिरहन्छ। यसले तुरुन्तै भाइग्रा जस्तो अथवा यार्सा जस्तो अहिलेको अहिले काम गर्ने पनि होइन रहेछ। यसले त लामो समय सेवन गरिरह्यो भनेदेखि बिस्तारै बिस्तारै हाम्रो शरीरलाई नर्मल बनाएर काम गर्ने रहेछ भनेर कतिले भन्नुहुन्छ। त्यस्तो होइन, यस्तो उपचार स्थायी हुन्छ, दिगो हुन्छ। तपाईँलाई सजिलो पार्ने म एउटा तरिका भन्छु है त। तपाईँले जुन अश्वगन्धा पाउडर अथवा मक्का पाउडर, कफीको धुलो र दालचिनी मैले भने नि, यी तिनवटालाई पहिले नै एक दिन फुर्सद भएको दिनमा कुटेर तिनीहरूको धुलोलाई एकै ठाउँमा जम्मा गरेर बिहानको कफीमा हाल्ने धुलो भनेर लेखेर एउटा बट्टामा अथवा एउटा सिसीमा राख्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भनेदेखि तपाईँले बिहान पानी ततायो, त्यसमा त्यो धुलो एक चम्चा हाल्यो, त्यसमा अलिकति नरिवलको तेल हाल्यो र त्यसमा कुटेको अदुवाको धुलो पनि हालेर अथवा कुटेको अदुवा हालेर पिउन सक्नुहुन्छ। तत्कालै तपाईँहरूलाई धेरै मेहनत नगरिकन यस्तो पेय पदार्थ दिनैपिच्छे उपलब्ध हुन्छ। यदि तपाईँसँग सुकेको अदुवाको धुलो छ भनेदेखि सुकेको अदुवाको धुलो, कोको पाउडर, मक्का अथवा अश्वगन्धा पाउडर र दालचिनीको धुलोलाई एकै ठाउँमा मिसाएर तपाईँले पहिले नै तयार गरेर राख्न सक्नुहुन्छ, जसलाई तपाईँले तातो पानीमा एक चम्चा हालेर र अलिकति नरिवलको तेल हालेर पिउन सक्नुहुन्छ। यसो गर्दाखेरि तपाईँले एक महिनादेखि 2 महिना प्रयोग गरेर हेर्नुहोस् त तपाईँको शरीरमा कस्तो किसिमको फुर्ती महसुस हुन्छ। केवल यौन ऊर्जा मात्र बढ्ने होइन, तपाईँको काम गर्ने हौसला, तपाईँको काम गर्ने शक्ति, तपाईँमा फुर्ती, तपाईँमा एक किसिमको स्ट्यामिना पनि पहिलेभन्दा असाध्यै बढेको तपाईँले महसुस गर्नुहुन्छ। हो, यो भनेको तपाईँको शरीरमा टेस्टोस्टेरोन हर्मोन, जो पुरुषलाई पुरुष बनाउने हर्मोन हो, त्यसको सक्रियता बढेको अवस्था हो। आजलाई यति, फेरि अर्को भिडियो भेटौँला।